करिब एक दशक अघि 2011मा सुरु भएको रुटिन अफ नेपाल बन्दको पेजले आज फेसबुकमा 32,64,000 फलोवर्स, इन्स्टाग्राममा 12 लाख फलोवर्स र युट्युब च्यानल मार्फत 1,20,000 भन्दा बढी फलोवर्स जम्मा गरिसकेको छ। नेपालमा बन्द हडताल र राजनीतिक अस्थिरता भएको समयमा कहाँ कहाँ बन्द छ र साँच्चीकै बन्द हो कि हल्ला मात्र हो भन्ने अन्यल सम्बन्धी जानकारी दिनको लागि यो फेसबुक पेजमा पोस्ट गर्न थालियो। बिस्तारै भूकम्प सम्बन्धी जानकारी, लोडसेडिङ सम्बन्धी जानकारी, ताजा ताजा समाचार, मानिस हराएको सूचना दिन थालियो र आजभोलि पासपोर्ट हराएको खण्डमा यो पेजमा पोस्ट गरेको केही समयभित्र हराएको पासपोर्ट भेटिन्छ। वर्षौंको मेहनत, लगाव र सङ्घर्षले आज यो अनगिन्ती नेपालीहरूको लागि द्रुत र भरपर्दो जानकारीको स्रोत बन्न पुगेको छ। रुटिन अफ नेपाल बन्द पेजका संस्थापक 25 वर्षीय भिक्टर पौडेल हुन्। नेपाल बन्द सम्बन्धी जानकारी दिँदा उनी कक्षा 10मा अध्ययनरत थिए। त्यति बेला उनी खेलकुद पत्रकारितामा थिए र पढाइ सँगसँगै givemegoal.com नामक वेबसाइटमा मद्दत गरिरहेका थिए। त्यति बेला मानिसहरूलाई बन्दको बारेमा विभिन्न ठाउँमा कस्तो अवस्था थियो भन्ने अपडेट चाहिन्थ्यो। भिक्टर बिहान 5 बजे नै उठेर आज बन्द हो कि होइन भन्ने जानकारी लिन त्यति बेलाको पुलिसको हटलाइन नम्बरमा कल गर्थे र आधिकारिक खबर पाउने बित्तिकै रुटिन अफ नेपाल बन्द नामक पेजबाट पोस्ट गर्थे। त्यति बेला पेजमा भर्खर भर्खर 2000 लाइक पुगेको थियो, तर कता कता बन्द छ र आधिकारिक हो कि होइन भन्दै पेज मार्फत जानकारी दिने प्रक्रिया दिनदिनै चलिरह्यो। साथसाथै दिनदिनै फलोवर्सको संख्या पनि बढ्दै गयो र देशैभरिको बन्द सम्बन्धी समाचार आफ्नै पेजको फलोवर्सहरूबाट आउन थाल्यो। 2072 साल वैशाख 12 गते जब नेपालमा विनाशकारी भूकम्प गयो, तब सो घटनाबारे जानकारी लिन घरभित्र बसेर टिभी हेर्ने अवस्था थिएन, किनभने भूकम्पको पराकम्पनका कारण मानिसहरू बाहिर रोड या खुल्ला ठाउँमै धेरै दिन बसे। सबैको हात हातमा मोबाइल थियो अनि सबैसँग फेसबुक। त्यो समयमा कहाँ कति क्षति भयो, कुन ठाउँको अवस्था कस्तो छ जानकारी दिने एउटै मात्र माध्यम बन्यो रुटिन अफ नेपाल बन्द। हुन त अरू मिडियाहरू पनि थिए, तर आरओएनबी पेजका फ्यान फलोवर्सहरूले नै आफ्नो ठाउँमा घटेको घटनाहरूबारे जानकारी दिन्थे, जसकारण अरू मिडिया भन्दा यो पेजले छिटो जानकारी दिन्थ्यो। रुटिन अफ नेपाल बन्द सामान्य फेसबुक पेज मात्र नभई रुटिन अफ नेपाल बन्द प्राइभेट लिमिटेडको नामले दर्ता भएको मिडिया कम्पनी हो र यसले काम गर्ने तरिका अन्य मिडिया हाउसहरूले काम गर्ने तरिका भन्दा एकदमै फरक छ। यो संस्थामा तलबमा आधारित कर्मचारीहरू 5 जना मात्रै छन्। धेरै समाचार र सूचनाहरू स्वयंसेवकहरू र पेजकै फलोवर्स फ्यान्सहरूबाट प्राप्त हुन्छ। कोर टिममा रहेका मेम्बरले विभिन्न माध्यमबाट पाएको सूचनाहरू आधिकारिक हो या होइन पुष्टि गरेर आफ्नो पेज मार्फत त्यही समाचारसँग रिलेटेड फोटो सहित पोस्ट गर्छन्। अरू अनलाइन मिडियाहरूले आफ्नो भ्युज बढाउन कन्टेन्टको टाइटललाई र ओरिजिनल कन्टेन्टलाई नै फेरबदल र लम्बा चौडा गर्ने गर्दछन्, तर रुटिन अफ पेजमा आधिकारिक समाचारहरूलाई कुनै मसला प्रयोग नगरी सकेसम्म छोटो, सरल र अर्थपूर्ण शैलीमा पोस्ट गरिन्छ। त्यसै कारण यो सम्पूर्ण नेपालीहरूको लागि आधिकारिक समाचारको स्रोत बनेको छ। अब रुटिन अफ नेपाल बन्दको इन्कमको सोर्सहरूको बारेमा कुरा गरौँ। रुटिन अफ नेपाल बन्दले स्थानीय ब्रान्ड र चलचित्रहरू प्रवर्धनमा जोड दिएको छ। बढ्दो लोकप्रियतासँगै विभिन्न सङ्घ संस्था, कम्पनीहरू आफ्नो उत्पादनको विज्ञापन आरओएनबी पेज मार्फत गर्न चाहन्छन्। श्रोतालाई फाइदा वा चासो दिन सक्ने उपयोगी जानकारीयुक्त विज्ञापन भएमा रुटिन अफ नेपाल बन्दले केही शुल्क लिएर उक्त विज्ञापन आफ्नो पेजबाट पोस्ट गरिदिन्छ। यसरी विभिन्न कम्पनीबाट आउने पेड स्पोन्सरसिपबाट पनि रुटिन अफ नेपाल बन्दको राम्रै कमाई हुन्छ। कुनै पनि ब्रान्डको प्रडक्ट प्रमोट गरे बापत एउटा पोस्टबाट लगभग 40,000 देखि 60,000 सम्म रुटिन अफ नेपाल बन्दले चार्ज लिने गर्छ, जुन वार्षिक रूपमा हिसाब गर्दा लगभग 60 लाख भन्दा माथि हुन आउँछ। रुटिन अफ नेपाल बन्दले प्रभावशाली व्यक्तिहरू र उनीहरूको सङ्घर्ष एवं सफलताको कथाहरूलाई बिना कुनै शुल्क पनि आफ्नो पेजमा पोस्ट गरेर फराकिलो प्लेटफर्म दिएका छन्। रुटिन अफ नेपाल बन्दले निश्चित रूपमा लामो यात्रा गरेको छ। यस समय अवधिमा सामग्रीमा केही बलियो परिवर्तनहरू भएका छन् र विश्वसनीयतामा थप जोड दिएको छ। एउटा किशोरले बनाएको साधारण फेसबुक पेजको रूपमा सुरु भएको अहिले कामप्रतिको लगाव, जनताको विश्वास र निरन्तरताले नेपालमा सर्वाधिक रुचाएको पेज बनेको छ रुटिन अफ नेपाल बन्द। साथीहरूलाई आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोला। साथसाथै नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरिदिनु भएर मेरो युट्युब च्यानल प्रिन्स महर्जनलाई साथ दिनुहोला।